आज हामीले यो महिला महासङ्घले मुकुलुङमा केबल कार चाहिँदैन भनेर चाहिँ यो धरना हामीले सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ हामीले यो आयोजना गरेको हो। र यो देशमा हामीले संविधान बनायो, हाम्रो लागि भनेर हामीले संविधान बनायो, तर हाम्रो संविधान बनेन। जहाँ पनि हाम्रो चाहिँ भूमिहरूमाथि आक्रमण गर्ने, हाम्रो भूमिहरू लुट्ने, निकुञ्जको नाममा हाम्रो आदिवासीहरू लखाट्ने, अनि हाम्रो चाहिँ जङ्गल जमिन सबै सरकारले कब्जा गर्ने र हामी विदेश पलायन गर्नुपर्ने बाध्यता यो राज्यमा भएको छ। त्यस कारणले गर्दा देशमा संविधान बनेपछि त सम्पूर्ण आदिवासी जनजाति महिलाहरूको पनि अधिकार सुनिश्चित हुन्छ भनेर हामीले एउटा आशा लिएको छौँ। तर यहाँ चाहिँ त्यो चाहिँ आशा चाहिँ निराशामा बदलिएको छ। र मुकुलुङमा यो केबल कार जो त्यहाँको जनतालाई आवश्यकता छैन भने एकजना व्यापारीले चाहिँ आफै धनी हुनुको लागि केबल कार स्थापना गरेको छ। त्यसमा सम्पूर्ण विभिन्न क्षेत्रका सम्पूर्णले विरोध जनाएको छ। र आज हामी आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट पनि घोर विरोध जनाउनको लागि हामी आदिवासी महिलाहरू यहाँ सरकारको ध्यान आकर्षण गर्नलाई हामी यहाँ उभिएको छौँ। त्यस कारणले गर्दा हाम्रा भूमिहरू खोज्दै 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 हाम्रा चाहिँ सडकको नाममा नेवारका भूमिहरू सबै भत्काउने बिगार्ने भएको छ। त्यसै गरी मुकुलुङमा हामीले जनजाति महिलाहरूले रोपेको त्यत्रो लाली गुराँसका सबै रुखहरू काट्दा राज्यको आँखा देखेको छैन। सेना प्रहरी हामी आदिवासी जनजाति लगायत सम्पूर्णले तिरेको करबाट तलब खाएको हाम्रो करबाट उहाँहरूको चाहिँ तपाईँको लुगादेखि बुटदेखि लागेको, तर आदिवासी जनजातिहरूलाई अनुहारको भरमा उहाँले इस्यु नबुझिकन चाहिँ आदिवासी जनजातिहरू पनि पुलिस र आर्मी भएपछि हामी माथि नै जाइराख्ने, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हातपात गर्ने, हाम्रो दिदीबहिनीहरूमाथि चाहिँ यातना दिने, अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ भूमिमाथि चाहिँ सेना र प्रहरीको दमन गर्ने भएको छ। त्यस कारणले गर्दा सम्पूर्ण यो आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट सम्पूर्ण त्यो सरकारको जागिर खाएको मान्छेहरूले चाहिँ एउटा मानवीय दृष्टिकोणबाट हेर्नुपर्छ। यदि उहाँहरू त्यो ठाउँको मान्छे हो भने के गर्ने भन्ने कुरा पनि सोच्नुपर्छ। प्रहरीहरूले आफ्नो अधिकार पायो भन्दैमा दमन गर्नु मिल्दैन। प्रहरी दमन बन्द गर भन्न चाहन्छु म यहाँबाट। प्रहरी दमन चाहिँ बन्द गर्नुपर्छ, किनभने आदिवासीहरूले चाहिँ आफ्नो भूमिलाई संरक्षण गर्दा प्रहरीको लट्ठी खाने, प्रहरीको दमन खाने भनेको एकदम नजायज काम हो। त्यस कारणले गर्दा हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ कि मुकुलुङमा केबल कार चाहिँदैन भनेर चाहिँ सम्पूर्णले भन्दा भन्दा जबरजस्ती केबल कार भन्नु पाइँदैन, त्यो मानव अधिकारभित्र छैन। र आदिवासी ILO 169 देखि सिधादेखि सम्पूर्ण यो देशको राज्यको एउटा प्रतिनिधि गएर चाहिँ हरेक ठाउँमा साइन गरेर आउँछ, तर त्यो कार्यान्वयन भएको छैन। त्यस कारणले गर्दा आज हामीले छोटो समयमा चाहिँ यो मुकुलुङ हाम्रो पनि हाम्रो भूमि पनि हो। त्यस कारणले गर्दा त्यहाँ आन्ने पर्यो भने हिमाल पनि कराउनुपर्छ, तराईबाट पनि कराउनुपर्छ। मुकुलुङको चाहिँ सम्पूर्ण त्यहाँको मुकुलुङको मान्छेले मात्र आपत पर्दा हामी सम्पूर्ण एक भएर लड्नुपर्छ। र म यहाँबाट आह्वान पनि गर्न चाहन्छु यो आदिवासीको लिडरहरूलाई, यो हाम्रो आन्दोलन चाहिँ अलिकति कमजोर भएको छ, यो अलिकति वृहत रूपमा अगाडि बढ्नुपर्छ। यो धेरै हामी सुहाउँदा सुहाउँदा हामी आदिवासीले धेरै सुहाएर हामी चाहिँ धेरै कमजोर भएको छ। त्यस कारणले गर्दा योभन्दा वृहत चाहिँ विरोध सभा चाहिँ तपाईँको मुकुलुङको कार्य समितिले आयोजना गर्नुपर्छ र त्यसमा हामी आदिवासी जनजाति महिला महासङ्घ जहिले पनि तपाईँहरूको अघि उभिन्छु भन्दै यहाँ मैले आमन्त्रण गर्नुभएको सम्पूर्ण जातीय संस्था हाम्रो अभियन्ता आङ्काजी शेर्पा लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु है।